नमस्कार, फ्रेस इन्टरनेसनलको प्रस्तुति जस्टिस जङ्सनबाट म एडभोकेट शान्ति। महिला, बालबालिका तथा सीमान्तकृत समूहको हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको लागि थालिएको यस प्रयासमा यहाँहरूलाई स्वागत छ। आजको नयाँ श्रृङ्खलामा हामी महिला सञ्चार माध्यममा महिला र महिला अधिकारका बारेमा र महिला अधिकारको मुद्दाहरूको उठानको बारेमा कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ सञ्चारकर्मी, अधिकारकर्मी र अस्मिता महिला पत्रिका जुन धेरै लामो समय अगाडि सुरु भएको थियो, त्यस अस्मिताको चाहिँ संस्थापक सदस्य या सञ्चालक हाम्रो सरिता श्रेष्ठज्यूसँग छ। र सरिताज्यू हामी कहाँ आइसक्नुभएको छ स्टुडियोमा। सरिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर शान्ति म्याम, धेरै धेरै धन्यवाद। नमस्कार, म चाहिँ सरिता श्रेष्ठ। म चाहिँ संस्थापक सदस्य भन्दाखेरि पनि एउटा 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 स्टाफको रूपमा आएको थिएँ पहिला सुरुमा, र पछि चाहिँ अहिले लामो समयदेखि चाहिँ म चाहिँ कार्यकारी निर्देशकको रूपमा चाहिँ कार्यरत छु। हजुर हजुर, धन्यवाद।
हस्, त्यो धन्यवाद त्यो करेक्सनको लागि है। हजुर, अब हामीले सञ्चार माध्यममा महिला र महिला अधिकारका मुद्दाको कुरा गर्ने भन्यौँ आज, होइन? अब यस बिचमा अलिकति पछाडि फर्केर हेर्दाखेरि अब नेपालमा आम सञ्चारको इतिहास त अलि धेरै अगाडि भनौँ न 1819 इस्वीतिर नै सुरु भएको भन्ने इतिहासले जनाउँछ, होइन? तर त्यसमा पनि अब 1952तिरदेखि चाहिँ महिलाहरूको इस्यु त्यसमा प्रवेश भएको पनि देखिन्छ। र त्यही क्रममा पहिला पहिला सुरु सुरुमा चाहिँ दुईजना हाम्रा महिला सम्पादकहरू त्यस बेलाको कामाख्या देवी र साहना प्रधान, होइन, साधना प्रधान नै हो, साधना प्रधानज्यूहरूले चाहिँ आफ्नै सम्पादनमा एउटा पत्रिका निकाल्नु भएको थियो, त्यो चाहिँ जसको नाम नै महिला थियो है। र त्यसको विषयवस्तुमा महिलाको कुराहरू उठान गर्दाखेरि महिलाहरूको स्थिति नराम्रो हुनुमा, त्यति बेला नराम्रो हुनुमा चाहिँ राणा शासनको ठुलो हात छ भन्ने कुरा उठान गरेर फेरि यता पुरुषहरूलाई पनि उहाँ महिलाको समानताको लागि, हक अधिकारको लागि हातेमालो गर्न आउनुहोस्, सहयोग गर्नुहोस् भन्ने आवाज उठाइएको थियो, होइन, त्यस बेला नै। पनि त्यसपछिका भनौँ न पछि प्रकाशन त्यही वर्ष प्रभा भन्ने मासिक पत्रिका पनि आयो, त्यसपछि गएर प्रतिभा भन्ने पत्रिका पनि आयो, तर तिनीहरू अलिक छोटो छोटै समयमा नै सकिए, होइन। त्यसरी हुँदै हुँदै गर्दाखेरि 90को दशकमा आएपछि चाहिँ महिलाद्वारा सञ्चालित या महिलाको सहभागिता यो क्षेत्रमा अलि बढेको देखिन्छ, होइन। अनि मैले भन्न खोजेको चाहिँ यहाँ चाहिँ अब यत्रो इतिहास राम्रो सुरुवात भनौँ न स्वतन्त्र रूपमा यसरी निर्भीक रूपमा सुरु भएको साहना दिदीहरूको टाइमबाट, साधना प्रधानज्यूको त्यो टाइमबाट भने यो बिचमा गएर जुन प्रगतिहरू भएको छन्, तर अहिले पनि यो तथ्याङ्कगत रूपमा हेर्दाखेरि त यो क्षेत्रमा चाहिँ त्यस्तै 13,000 जति हुनुहुन्छ र त्यसमा पनि जम्मा 20% चाहिँ महिलाहरू हुनुहुन्छ भन्ने सुनिन्छ।
24-25%।
भने यो सुरुवात राम्रो भएर पनि अपेक्षाकृत प्रगति नहुनुमा अथवा भनौँ महिलाहरूको चाहिँ यसरी सहभागितामा चाहिँ अपेक्षाकृत प्रगति नहुनुमा चाहिँ के को हात, यो पितृसत्ताकै धारणाको हात हो कि या अरू केही हो?
हजुर, एकदमै धेरै धेरै धन्यवाद यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा चाहिँ मलाई बोल्ने अवसर दिनुभएकोमा। नेपालमा चाहिँ यो जुन सञ्चार माध्यमको विकास भयो, त्यो विकास भएर आजसम्मको दिनमा आइपुग्दाखेरि चाहिँ धेरै सङ्ख्यात्मक रूपमा महिलाको प्रतिनिधित्वहरू बढिरहेछ, अहिले पनि बढिरहेछ होइन। तर हामीले सङ्ख्यात्मक रूपमा बढे पनि त्यसको क्वालिटी एउटा गुणात्मक रूपमा चाहिँ अलिकति धेरै काम गर्नुपर्ने छ। र अझै पनि कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो सञ्चार माध्यममा चाहिँ पितृसत्तात्मक सोच चाहिँ एकदमै धेरै हाबी छ होइन। त्यो एउटा प्रमुख कारण चाहिँ एकदमै हो होइन। महिलाहरू आउँछन्, तर कस्तो छ भन्दाखेरि त्यहाँ आइसकेपछि चाहिँ विभिन्न किसिमको समस्याहरू उहाँहरूले भोग्नुपर्ने हुन्छ होइन। अनि महिलाहरू अब आजसम्म हेर्दाखेरि अघि यहाँले भन्नुभयो झन्डै हामीले जिएमएमपी 2020को रिजल्टले चाहिँ के देखाउँछ भन्दाखेरि महिलाहरूको टोटल 13,000 जति भयो, त्यसमा चाहिँ झन्डै 24% चाहिँ महिलाको सङ्ख्याहरू देखिन्छ होइन। तर यसमा चाहिँ महिलाहरूको सङ्ख्या रूपमा बढिरहे पनि एउटा नीति निर्माण, एउटा निर्णय गर्ने जुन एउटा पद छ नि सञ्चार माध्यमको, त्यसमा चाहिँ महिलाको सङ्ख्या एकदमै न्यून छ। यसको चाहिँ यसलाई चाहिँ केले रोक्छ नि, उहाँहरूलाई चाहिँ यति धेरै सङ्ख्यात्मक रूपमा आइसक्दा पनि उहाँहरू निर्णायक तहमा नपुग्नुको चाहिँ एउटा कारण चाहिँ जुन एउटा हाम्रो नेपाली समाजमा चाहिँ एउटा दह्रोसँगले जरा गाडेर बसेको जुन एउटा पितृसत्तात्मक सोच र अभ्यासहरू छ नि, त्यसले चाहिँ एकदम प्रमुख भूमिका खेल्छ र यसले नै रोक्छ होइन। किन भन्दा महिलाले काम, जस्तो महिलाले कुनै पनि रिपोर्टमा, जस्तो मानिलिउँ एउटा कुनै एउटा महत्त्वपूर्ण विषयमा महिलाले रिपोर्ट गरेर लिएर आयो भने उसलाई चाहिँ साँच्चै यो महिलाले गरेको रिपोर्टिङ खास त्यस्तो होला र यसमा के आयो होला र भन्ने खालको त्यो एक किसिमको कम आकलन गर्ने अनि विश्वास नगर्ने, हजुर, एकदमै कमजोर हुन्छ।
पहिले नै माइन्डसेट छ महिलाको काम कमजोर हुन्छ भन्ने
महिलाले गरेको कस्तो गर्यो होला र फिल्डमा राम्रोसँगले गएर सबैलाई इन्टरभ्यू लियो होला अथवा यति टाढा ठाउँमा गएर उसले राम्रोसँगले इन्टरभ्यूहरू लिएर आयो होला, फिल्ड भिजिट राम्रोसँगले गर्यो होला भन्ने खालको जुन एक किसिमको त्यो अविश्वास सुरुमै त्यो गर्ने छ होइन।
अविश्वास।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो किसिमले पनि एकदमै उनीहरूलाई चाहिँ अगाडि बढ्नुभन्दा पनि पछाडि बढ्नलाई चाहिँ भूमिका खेलेको छ। अनि अर्को चाहिँ नेपालमा मात्रै होइन, फेरि यो हामीले विश्वव्यापी रूपमा पनि हेर्दाखेरि चाहिँ यहाँहरूले हेर्नुभयो भने चाहिँ अन्य ठुलो ठुलो मिडिया हाउसमा पनि महिलाहरूको सङ्ख्या चाहिँ छ, तर सङ्ख्यात्मक रूपमा भए पनि उहाँहरूको चाहिँ त्यो निर्णायक तहमा चाहिँ छैन होइन। र अनि अर्को एउटा कस्तो खालको सोच छ भन्दाखेरि एउटा कुरा चाहिँ के भनिन्छ भन्दा महिलाले बिहा गर्छ, बच्चा पाउँछ, अनि घरको कामहरू पनि जुन उत्तरदायित्व छ नि उसको, त्यो उत्तरदायित्वको कारणले गर्दाखेरि चाहिँ अब घरमा हेर्नुपर्छ, बालबच्चा हेर्नु पर्यो, सबै काम गर्नु पर्यो, त्यसले गर्दा महिलाले चाहिँ प्रशस्त रूपमा चाहिँ सञ्चारमा त्यो समय दिन सक्दैन, त्यसले गर्दा चाहिँ ऊ चाहिँ व्यावसायिक बन्न सक्दैन भन्ने खालको चाहिँ पहिल्यै त्यो खालको भनिदिने कि त्यो भएको कारणले गर्दा पनि उनीहरूलाई चाहिँ त्यो भनी एउटा चाहिँ कामले पनि अब असर पनि पर्ने चाहिँ भयो, तर पनि त्यो खालको सोचाइको कारणले गर्दा उहाँहरू अगाडि नै बढ्न सक्नुहुन्न होइन। साथै अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ, अदृश्य रूपमा भएको एउटा त्यो ब्याकड्रपहरू चाहिँ के छ भन्दाखेरि चाहिँ महिला र पुरुष काम गरिरहेछ, तर महिलालाई भन्दा पुरुषलाई चाहिँ अब अवसरहरू बढी दिने, अनि प्रमोसन गर्दा पनि महिलालाई भन्दा पुरुषलाई बढी छिटो प्रमोसन गरिदिने, त्यो कारणले गर्दाखेरि चाहिँ निर्णायक तहमा चाहिँ फेरि पुरुष पुग्ने, महिला चाहिँ पछाडि नै छोडिने भयो होइन। र अनि उनीहरूले चाहिँ कतिपय अवस्थामा यहाँहरूले थाहा पाउनुभयो होला, मुद्दाहरू उठाउँछन्, उनीहरूले आफ्नो मुद्दाहरू उठाउँछन् र कतिपय हामीले जर्नलिस्टहरूसँग पनि कामहरू गर्दा उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले रिपोर्टिङ गरेर लिएर आउनुहुन्छ, तर त्यसलाई चाहिँ स्थानै नदिने कि महिलाले गरेको स्थान पब्लिस नहुने, टिभीमा न्युजको रूपमा नआउने होइन। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ जहिले पनि पछाडि छोडिने त्यो छ। मलाई लाग्छ यो चाहिँ सबै कुराहरू चाहिँ यो पितृसत्तात्मक संरचनाको कारणले गर्दा नै यो भइरह।
हजुरले एकदमै राम्रोसँग भन्नुहुन्छ। मैले यसै अब पितृसत्तात्मक धारणालाई च्यालेन्ज गर्ने, चुनौती दिने एउटा कुरा त छँदैछ होइन।
हजुर
अब त्यसमा पनि भनौँ भने निर्णायक तहमा नपुग्नु अर्को पाटो भयो।
हजुर
तर महिलाको विषयमा महिला निर्णायक तहमा नपुगे पनि महिलाको विषयलाई चित्रण गर्ने, महिलाको मुद्दालाई उठान गर्ने यो सञ्चार माध्यमहरूको उसमा चाहिँ केन्द्रबिन्दु महिला हुन सकेको छ कि छैन त अहिलेको समयमा?
हजुर हजुर। अहिले चाहिँ हामीले खासमा यसैमा काम गर्छ। अस्मिता महिला प्रकाशन गृहले चाहिँ जहिले पनि समाचारको विषयमा चाहिँ विषयको केन्द्रबिन्दु चाहिँ महिला हुनुपर्छ, महिला पनि अबको दिनमा चाहिँ महिलाको पनि मुद्दाहरू आउनुपर्छ र ऊ केन्द्रबिन्दुमा रहेर उसको कुराहरू समाचारले छाप्नुपर्छ भन्ने कुराहरू पहिलादेखि नै हामीले काम गर्दै आएको हो। हजुरले भन्नुभयो जस्तै त्यस्तो खालको एकदमै प्रशस्त रूपमा त्यो चाहिँ भएको छैन, तर महिलाको विषयमा छलफल हुनुपर्छ, महिलाको विषयमा चाहिँ अबको समाचारहरू बन्नुपर्छ, महिलाले चाहिँ एउटा सब्जेक्टको रूपमा आउनुपर्छ, अब्जेक्टमा होइन सब्जेक्टको रूपमा आउनुपर्छ, एउटा विज्ञको रूपमा महिलाहरू आउनुपर्छ, अनि मात्र महिलाको जुन छवि छ त्यो चाहिँ परिवर्तन हुन्छ। र कस्तो हुन्छ भन्दाखेरि महिला जुन समाचार बनाउने गतिविधि छ नेपालमा, त्यसमा चाहिँ अब महिलाको उपस्थिति नभइसकेपछि जहिले पनि समाचारहरू चाहिँ पुरुषको आँखाबाट आउने भयो कि होइन। समाचार चाहिँ आउने, तर आउँदाखेरि चाहिँ त्यो समाचारलाई चाहिँ महिलाको आँखाबाट नहेरेर पुरुषको आँखाबाट आउँदाखेरि कस्तो खालको त्यो रिजल्ट देखिन्छ होइन। त्यो खालको भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब धेरै महिलासँग सम्बन्धित संस्थाहरू, सिभिल सोसाइटीहरू अनि महिला पत्रकारहरूकै अब समूहहरू पनि छ, सञ्चारिका समूह छ, WWC छ, म्याक छ होइन, लगायत हामी अस्मिता महिला प्रकाशन गृहले पनि निरन्तर रूपमा चाहिँ यस विषयमा महिलाको अबको दिनमा चाहिँ महिलाको विषय चाहिँ समाचारले चाहिँ मुख्य गरेर चाहिँ मुख्य धारको समाचारहरूले चाहिँ महिलाको मुद्दालाई ल्याउनुपर्छ र महिला नै सेन्टरमा हुनुपर्छ भनेर चाहिँ हामीले निरन्तर रूपमा चाहिँ हामीले छलफलको कार्यक्रम चाहिँ एकदमै धेरै गराइरहेका छौँ। र तर त्यो त्यही हो, अब फेरि पनि भन्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ इनफ चाहिँ छैन। र यसैको लागि चाहिँ हामीले गर्ने भनेको चाहिँ ग्लोबल मिडिया मोनिटरिङ प्रोजेक्ट, जुन चाहिँ 1995 जुन हाम्रो चाइनामा चाहिँ हाम्रो बेजिङ कन्फरेन्स भयो, चौथो बेजिङ कन्फरेन्स, त्यस पछाडि त्यसले चाहिँ के पत्ता लगायो भन्दाखेरि जब हामीले चाहिँ एउटा परम्परागत भूमिकामा जबसम्म महिलालाई चाहिँ मिडियाले देखाइरहन्छ तबसम्म चाहिँ महिलाको छवि हामीले चाहिँ जुन रूपमा अहिले परिवर्तित छविहरू छ, हामी त विभिन्न सेक्टरमा छौँ नि त महिलाहरू होइन, त्यो देखाउनको लागि चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दा मिडियालाई चाहिँ प्यारलली लानुपर्छ भन्ने किसिमबाट चाहिँ मिडियालाई चाहिँ एउटा उत्तरदायी बनाउनु पर्यो महिला अधिकारको लागि, महिलाको छवि विस्तार गर्ने, छवि चाहिँ परिवर्तन गर्ने खालको भन्ने कुरामा काम गर्दाखेरि चाहिँ त्यो पत्ता लगाएको भएर त्यहाँदेखि निरन्तर रूपमा चाहिँ हामी यस्तो कामहरू चाहिँ भइरहेछ। र अहिले GMMP भने चाहिँ हरेक 5 वर्षमा चाहिँ एकचोटि हुन्छ र त्यो मात्रै होइन फेरि होइन, त्यो चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ यो साल 101वटा देशले भाग लिएको छ अस्मिता लगायत होइन, भनेपछि 100वटा कन्ट्रीहरूले भाग लिएको छ नेपाल लगायत। भनेपछि त्यो मात्रै होइन, हामीले चाहिँ अरू पनि कन्टेन्टहरूमा चाहिँ हामी महिलाको दृष्टिकोणबाट एकदम सूक्ष्म रूपमा चाहिँ यसलाई विश्लेषण गर्छौँ कि र अनि त्यस्तो खालको सम्बन्धित सञ्चार ऊहरूलाई चाहिँ हामीले चाहिँ के भन्छ यसलाई उनीहरूलाई चाहिँ सहयोग सुझावहरू दिने, नीतिगत सुझाव अथवा संस्थागत सुझावको लागि त्यो काम चाहिँ गरिरहेको
हजुर हजुर हजुर, धेरै धेरै बधाई छ हजुरलाई। अनि अब यसै क्रममा मैले अब यही सोच्दै गरिरहेको छु, प्रश्नको कुरा आउँदै जाँदाखेरि भनौँ एउटा निर्णायक तहमा महिला हुँदाखेरि फरक पर्छ र अर्को पक्ष चाहिँ महिलाको विषयवस्तु मात्रै उठान गर्ने, महिलाले नै गर्नुपर्ने भन्ने एउटा त्यो धारणा हामीले काट्नुपर्ने पनि होला कि होइन।
छ। हजुर
र अर्को चाहिँ अब मूलधारमा आउने समाचारहरू या विषयवस्तुहरू चाहिँ मुख्य रूपले जुन चाहिँ सो कल्ड महत्त्वपूर्ण विषयहरू भन्ने नै छन् नि, जुन राजनीतिक कुराहरू, आर्थिक कुराहरू, व्यवसायका कुराहरू होइन, अब इन्टरनेसनल ट्रेडका कुराहरू, त्यस्ता कुराहरूमा चाहिँ महिलालाई आफ्नो विचारहरू राख्ने स्पेसहरू चाहिँ कतिको छ त त्यहाँ अहिलेको मूलधारमा?
हजुर, अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू। हजुर, त्यहाँ चाहिँ एकदमै त्यो फेरि त्यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण अर्को कुरा हो कि महिला पत्रकारलाई पनि त्यो विषयहरूमा चाहिँ लेख्न, रिपोर्टिङ गर्नलाई चाहिँ एकदमै कम अवसर दिइन्छ यो पत्रकार मतलब चाहिँ यो सञ्चार माध्यमहरूले होइन।
हजुर हजुर
अनि त्यसमा फेरि अब अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा महिलाले के भन्न सक्छ र महिलालाई त के पनि थाहा छैन भन्ने कुरा, जस्तो अहिले हाम्रो परराष्ट्र मन्त्रीहरू अरू जस्ता त्यस्तो लगायतको अरू महिलाहरूले जुन किसिमले राख्नुहुन्छ, जस्तो अब सिरमा काम गर्ने वन्दना राणाहरू हुनुभयो होइन, त्यस्तै गरेर थुप्रै महिलाहरू हुनुहुन्छ नि त नेपालमा अहिले। अब धेरै अहिले मैले नाम ठ्याक्कै नामहरू बिर्सिए पनि धेरै महिलाहरू त्यो अवस्थामा हुँदा पनि उहाँहरूलाई त केही विश्वास गरे पनि अरू महिलाहरूलाई चाहिँ त्यो विषयमा चाहिँ बोल्नको लागि त्यति इन्करेज गरेको।
हजुर, होइन उहाँ हजुर उहाँहरू त्यो विश्वासको त्यो तहमा पुग्दासम्म त धेरै धेरै सङ्घर्ष गरेर जानुभएको छ नि होइन।
हजुर हजुर हो,
भन्ने त्यहाँसम्म आइपुग्नको लागि चाहिँ अब भनौँ न अरू पनि पुग्नुपर्छ नि त्यो ठाउँमा त, त्यो तहमा पुग्नको लागि कस्तो किसिमका चाहिँ बाधा विरोधहरू छन्?
पुग्नुपर्छ एकदमै। त्यसमा त अब कस्तो छ भने एकदमै चुनौतीपूर्ण चाहिँ छ कि होइन। अब हामीले सिभिल सोसाइटीमा काम गरिरहेको महिलाकै हिसाबले हेर्दाखेरि पनि उहाँहरूलाई हेर्दा पनि र पत्रकारकै हिसाबले पनि उहाँहरूलाई हेर्दाखेरि होइन, त्यहाँसम्म आइपुग्नलाई अब धेरै कुराहरू के यति यति धेरै एक्सपर्ट हुनु पऱ्यो कि, यति धेरै एक्सपर्ट हुनु पऱ्यो कि त्यो अब जस्तो पुरुषले चाहिँ त्यही ठाउँमा रहेर पुरुषले आएर भन्दाखेरि चाहिँ स्वत विश्वास गर्ने, पुरुषले भनेको कुरा चाहिँ एकदमै अब हो साँच्चैको कुराले भन्यो भनेर भन्छ, उसले चाहिँ कहिलेकाहीँ डेटाहरू नभइकन फ्याक्ट कुरा अब हुन्छ नि, एउटा डेटा बाहेकको कुरा बोल्दा पनि, तथ्य कुरा बोल्दा पनि ऊ चाहिँ अब एकदमै राम्रो जस्तो भयो उसले राखेको कुराहरू। तर महिलाले त्यही कुरा डेटासहितको बोल्दा पनि कतिपय अवस्थामा चाहिँ होइन कि भन्ने खालको हुन्छ नि, एउटा हाम्रो दृष्टिकोणको कारणले गर्दाखेरि हो त्यो चाहिँ। त्यही भएर हामीले यो दृष्टिकोण परिवर्तन गर्नको लागि चाहिँ एकदमै धेरै चाहिँ काम गर्नुपर्छ।
म त्यहीँनिर अर्को मेरो प्रश्न जोडिन आयो।
हजुर हजुर
अब प्रगति सङ्ख्यात्मक रूपमा पनि बिस्तारै भइ नै राखेको छ होइन। महिला आफैहरू पनि लडेर जुधेर भए पनि आफ्नो विषयवस्तु या आफ्नै आफू जस्ता धेरैको विषयवस्तुहरू उठान गर्न पनि लागि नै राख्नु भएको छ र केन्द्रबिन्दुमा आउनुपर्छ भनेर आवाज पनि उठाइरहनु भएको छ भन्ने कुरा भयो होइन। तर पनि धारणामा परिवर्तन आउन अझै अलिकति गाह्रो छ भन्ने कुरालाई अब यो मिडियालाई चाहिँ नि महिला अधिकार समस्या उपलब्धिहरू होइन, अब उहाँहरूले पनि त अचिभ त गर्नुभयो नि, अहिले भर्खरै हामी कहाँ अचिभरहरूको पनि कुरा भयो।
हो,
भने त्यसलाई समावेशी बनाउने, संवेदनशील बनाउने र एम्पेथेटिक बनाउनको लागि चाहिँ के नीतिहरू अथवा रणनीति भनौँ न चाहिँ हुनुपर्छ होला त?
हजुर।
अब मिडिया हाउसहरूलाई चाहिँ हामीले एडभोकेसी गर्दाखेरि कस्तो रणनीतिको लागि चाहिँ कुरा गर्ने?
सबभन्दा पहिला चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अहिले नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि स्पष्ट एउटा नीति हुन्छ नि, महिला अधिकारको कुरालाई राख्नेदेखि लिएर त्यो महिलाको कुराहरू विषय एकदम संवेदनशील विषयहरूमा जुन हामी रिपोर्टिङ गर्छौँ, त्यसलाई लेख्छौँ, भाषाको प्रयोग गर्छौँ होइन, त्यो गर्दाखेरि उहाँहरूको गोपनीयताको कुराहरू हुन्छ, त्यो सबै कुराहरूको लाई कतिसम्म राख्ने भन्ने कुरा एउटा स्पष्ट नीति हुनुपर्छ कि नेपालमा होइन। तर नेपालमा त्यस्तो खालको एकदमै कङ्क्रिट रूपमा एउटा सम्पादकीय नीति भनेर त्यो चाहिँ छैन। कतिपय सञ्चार माध्यमहरूको त्यो छ, तर यसको मतलब फेरि सबैमा छैन भन्ने पनि होइन। तर कतिपय सञ्चार माध्यमहरूको त्यो चाहिँ एउटा आफ्नो एउटा स्पेसिफिक नीति चाहिँ छ, तर एउटा लिखित रूपमा सबैले यो कुरा फलो गर्नुपर्छ भन्ने चाहिँ त्यति आइ नसकेको।
एउटा स्ट्यान्डर्ड हुनु, मिनिमम स्ट्यान्डर्ड।
हजुर, स्ट्यान्डर्ड, हजुर हजुर, मिनिमम स्ट्यान्डर्ड हुनु पऱ्यो, त्यो चाहिँ छैन। अब कस्तो खालको यहाँले देख्न सक्नुहुन्छ, अब महिला हिंसाको कुराहरू आउँछ, खासमा त महिलाको फोटो पनि राख्नु मिल्दैन त्यहाँ, उसको उमेर नाम केही राख्नु त पाइँदैन होइन, उसको त गोपनीयताको त अधिकार छ नि त। तर यहाँ के गरिन्छ भन्दाखेरि अब विशेष गरेर यो युट्युबको पत्रकार, युट्युबले चाहिँ सोसल मिडिया र युट्युबले त यति गरिदिन्छ कि उसको बाउबाजेको नाम के हो, गाउँ कहाँ हो, घर के हो, वडा नम्बर, सबै कुरा चाहिँ छताछुल्ल पारिदिन्छ अनि त्यसमाथि फोटो निकालिदिन्छ है।
सञ्चार, यो सोसियल मिडियाहरूको
अब पीडकको चाहिँ छुपाउँछ, मास्क लाउँछ, के के गर्छ, पीडितको त पुरै जता पाए त्यतै निकालिदिएको भएर उसले मात्रै होइन कि उसको परिवारले सहित पनि त्यसको पीडामा अझ बढी भोग्नुपर्ने हुन्छ। एउटा कुरा अब स्पष्ट नीतिहरू चाहियो। अनि अर्को चाहिँ यो पत्रकारहरू हुनुहुन्छ, विशेष गरेर डेस्कमा काम गर्ने सम्पादकहरूको लागि पनि हामीले लैङ्गिक समानताको लागि र संवेदनशीलताको लागि चाहिँ एकदम निरन्तर रूपमा चाहिँ हामीले चाहिँ यो एउटा तालिमहरू दिनुपर्छ। यो भर्खरै कतिपय हामीले संस्थाहरूसँग काम गर्दाखेरि चाहिँ उहाँ लैङ्गिकता के हो, लैङ्गिक समानता के हो, महिलाको मुद्दा कसरी उठाउने, कुन कुन विषयलाई अहिलेसम्म पनि अब आइमाई भनेर बोल्नु मिल्दैन भन्ने कुराहरू, कतिपय संवेदनशील शब्दहरू जुनहरू छ नि, त्यो संवेदनशील शब्दहरू प्रयोग गर्न हुन्छ भन्दैन भन्ने कुराहरू थाहा छैन होइन। विशेष गरेर अलिकति तल्लो लेभलको हाम्रो सञ्चारकर्मीहरूको लागि। त्यस कारणले गर्दा निरन्तर रूपमा उहाँहरूलाई चाहिँ एउटा तालिम पनि दिनु पर्यो र सञ्चार साक्षरता, मलाई लाग्छ यो सञ्चार साक्षरता अभियान चाहिँ अस्मिताले चाहिँ 2008, 9, 10, 11मा एकदमै नेसन वाइड चाहिँ हामीले सञ्चार साक्षरता अभियान चलाएको थियौँ कि यसले चाहिँ यति राम्रो एउटा प्रभाव, यति राम्रो एउटा रिजल्ट देखायो कि जसमा चाहिँ हामीले सञ्चार माध्यमले हामीलाई के दिइरहेछ, हाम्रो मुद्दालाई, महिलालाई चाहिँ विशेष गरेर महिलालाई, युवालाई र जो चाहिँ पिछडा वर्ग छ उनीहरूको मुद्दाहरूलाई कसरी लिएर आइरहेछ र त्यसलाई प्रस्तुत कसरी गरिरहेछ होइन, सेन्सिटाइज एकदमै धेरै अब एकदम सनसनीपूर्ण तरिकाले प्रस्तुत गरेको छ कि अथवा पीडितलाई अझ बढी पीडित बनाउने पो कुरा गरिरहेछ कि भिक्टिमलाई अझै भिक्टिमलाई नै उसलाई नै अब तैँले गर्दाखेरि यस्तो खालको भयो होइन, भिक्टिम ब्लेमिङ भन्छ नि, त्यस्तो खालको पो गरिरहेछ कि भन्ने कुराहरू हेर्ने एउटाले चाहिँ एउटा अवसर पनि दियो होइन। अनि त्यसले चाहिँ एउटा यति राम्रो चाहिँ एउटा हामीले एउटा राम्रो काम गरेको थियौँ कि तर त्यो पछाडि पनि अहिलेसम्म हुनुपर्ने त्यो कुराहरू भइरहेछ नि। त्यसले गर्दाखेरि एउटा सञ्चार साक्षरता अभियान हुनुपर्छ। अर्को एउटा कुरो चाहिँ महिलामा चाहिँ जबसम्म हामीले महिलालाई एउटा विज्ञको रूपमा लिएर आउँदैन भने महिलाको विषयमा बोल्न अथवा चाहे कुनै पनि विषयमा बोल्नको लागि, चाहे अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा, राजनीतिक अवस्थाको बारेमा होस्, आर्थिक सामाजिक हरेक क्षेत्रमा चाहिँ हामीले महिलालाई एउटा विज्ञको रूपमा हामी आफूले सञ्चार माध्यमले चाहिँ एउटा स्थान दिएनौँ भने चाहिँ उनीहरूलाई चाहिँ फेरि अरू अरू सञ्चार माध्यमहरूले फेरि दिँदैन कि उनीहरूलाई चाहिँ विश्वास गर्दैन। त्यो कारणले गर्दा उनीहरूलाई चाहिँ विज्ञको रूपमा पनि एउटा प्रस्तुत गर्नु पर्यो। अनि महिला अधिकार कर्मीहरूलाई चाहिँ अलिकति बढी अन्तर्वार्ताहरू लिने, उहाँहरूको विचारहरू राख्ने त्यो गर्नुपर्छ होइन। र अर्को चाहिँ अहिले हामीले के भनिराखेको भन्दाखेरि जुन एउटा ट्रेडिसनल महिलाको रोल छ, जुन घरमा काम गर्ने भन्ने होइन, त्यो लगायत अरू पनि ट्रेडिसनल रोलहरू छ, महिलाले चाहिँ यो क्षेत्रमा बढी महिलाहरू छन् भनेर त्योभन्दा बाहिर निकालेर चाहिँ हामीले अलिकति टेक्निकल वर्डमा लाने, टेक्निकल क्षेत्रमा लाने अथवा महिलाको त विभिन्न सेक्टरमा अहिले उपस्थिति छ नि त, त्यसमा देखाउनको लागि पनि यो कुराहरू हामीले आवश्यक छ। र त्यो नयाँ नयाँ क्षेत्रमा भएका महिलाहरूलाई चाहिँ हामीले अलिकति उहाँहरूलाई चाहिँ बाहिर लिएर आउनु पर्यो। र र अघि मैले भनेको थिएँ नि, एउटा अदृश्य रूपमा रहेको एउटा जुन एउटा धारणा अनि जुन एउटा गतिविधि छ उहाँहरूप्रति गर्ने विभेदहरू, त्यसलाई चाहिँ चिर्नको लागि चाहिँ होइन, उहाँहरूलाई चाहिँ एउटा प्रमोसन गर्नेदेखि लिएर उहाँलाई अवसर दिने कुराहरूमा चाहिँ अलिकति त्यो चाहिँ सुनिश्चितता हुनु पऱ्यो कि त्यो चाहिँ महिलाहरूलाई चाहिँ पनि समान रूपमा अवसर दिएको छ भन्ने कुराहरू।
अनि अब यहाँ त अस्मितासँग अलि लामो समयसम्म नै हुनुहुन्छ होइन, र अस्मिताको बारेमा अलिकति कुरा गर्दाखेरि अस्मिताको सुरुवातको दिनमा त म पनि कहिले कहिले कन्ट्रिब्युटरको रूपमा थिएँ होइन त्यस बेला, र पछि बिचमा गएर अस्मिता अलि अलि सुस्ताएको जस्तो लाग्यो होइन।
हजुर
त्यस के भएको थियो र मतलब किन सुस्ताएको? फन्डिङको कारणले मात्रै त होइन होला, तर अब र त्यही यो सङ्घर्षकै क्रममा रहँदाखेरि पनि अस्मिताले चाहिँ महिलाको लागि भनेर कस्तो कस्तो विषयवस्तुहरूको उठान मुख्य रूपमा चाहिँ गरेको छ?
हजुर हजुर हजुर, यस्तो छ, हामीले हजुरले एकदमै इमोसनल पनि हो त्यो कुरा, किनभने यो एउटा 30 वर्षको इतिहासमा चाहिँ बिचमा अलिकति हामी मतलब कस्तो शिथिल भन्ने कि के भन्ने त्यसलाई होइन, अलिक त्यो सुस्ताउनुमा चाहिँ थुप्रै थुप्रै कारणहरू थियो।
हजुर, सुस्ताएको जस्तो
एउटा चाहिँ अब राजनीतिक कारणहरू पनि थियो, तर हामीलाई चाहिँ त्यो राजनीतिक कारण अरूले पनि त्यस्तो धेरै प्रभाव चाहिँ पारेको होइन। सबैभन्दा चाहिँ एउटा फन्डिङकै कुरा थियो, किन भन्दा हामी चाहिँ एउटा नन प्रफिट मेकिङ अर्गनाइजेसन होइन, जसको एउटा बेसिक कुराहरूलाई फलो गर्नुपर्ने हुन्छ, हामीले प्रफिट मेकिङ गर्न पाएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब फन्डिङ नै नभइसकेपछि हामीले पत्रिका निकाल्छौँ, विभिन्न कामहरू गर्छौँ, तर त्यसमा लगानी त हुन्छ होइन। तर जवाब फेरि यस्तो पनि भयो, बजारमा मान्छेको क्रय शक्ति पनि होला अलिकति हिसाब गर्दाखेरि, मान्छेको मात्रै नभएर महिलाहरूको विशेष गरेर होइन, अनि महिलाहरूको क्रय शक्तिको पनि कुराहरू हुनसक्छ। तर मलाई बेसिकली लाग्दाखेरि चाहिँ एउटा फन्डिङकै एउटा मेजर कारणहरू, त्यसले गर्दा हामीसँग काम गर्नुपर्ने मुद्दाहरू धेरै थिए कि धेरै थिए, तर हामीले यदि एउटा फन्डिङ नै नभएको कारणले गर्दाखेरि पनि हामीलाई अलिकति गाह्रो भएको अवस्था थियो। अनि त्यसमा फेरि अब विभिन्न किसिमको डिजास्टरहरू आयो, कोभिडहरू आयो, त्यसले अझ प्लस गर्दै गयो। अनि कस्तो भयो भने अब संस्थालाई अगाडि बढाउने एउटा कुरा थियो, त्यो संस्थासँग जोडिएको थुप्रै व्यक्तिहरू पनि छन् त, उनीहरूको पनि त आर्थिक रूपमा हामीले हेर्नुपर्ने हुन्छ नि होइन। सधैँभरि फ्रीमा काम गर्ने फ्रीमा गर्ने भन्ने पनि हुँदैन, सकिँदैन।
सकिँदैन।
अनि जब मान्छे त्यहाँ काम गर्ने मान्छे नै आर्थिक रूपमा सशक्त भएन भने त मानसिक रूपमा ऊ सशक्त कसरी हुन्छ नि, उसले कसरी मुभमेन्टलाई अगाडि बढाउँछ नि। अस्मिता भनेको त्यो एउटा मुभमेन्ट हो होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो पनि एउटा मेजर कारण भयो। र अर्को चाहिँ हामीले कस्तो गर्यौँ भन्दाखेरि चाहिँ विशेष गरेर हामीले चाहिँ पीडितहरूको आवाजलाई चाहिँ एकदमै सशक्त रूपमा अगाडि लिएर आउने, फिल्डमा गएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम अन्तर्वार्ता लिने, उहाँहरूकै पर्मिसनमा नै हामीले त्यो कुराहरूलाई चाहिँ अगाडि लिएर आउने होइन। र अनि अर्को चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ जब अस्मितामा उहाँहरूले खुल्नुभयो नि त त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ के पनि सजिलो भयो भने त न्याय पाउनको लागि पनि उहाँलाई अब फर्दर अगाडि बोल्नुपर्छ, लड्नुपर्छ भन्ने पनि उहाँलाई त्यो कुराले मोटिभेट गर्यो होइन। अनि अर्को चाहिँ अघि मैले भने म कसरी हामीले चाहिँ महिलाको छविलाई परिवर्तन गर्ने भन्दाखेरि चाहिँ रोल मोडलको रूपमा चाहिँ हामीले महिलाहरूलाई अगाडि ल्याउने, किनभने महिला त यहाँ खालि नेपाली आम
भात पकाउने, घर सफा गर्ने मात्रै होइन।
हजुर, अनि आम संचार माध्यमले के गर्छ भन्दाखेरि चाहिँ नेपाली महिलाहरू चाहिँ पीडितको रूपमा के बिचरा केही गर्न सक्दैन बिचरा यस्तो, अनि पुरुष भनेको चाहिँ एकदमै म्याचो पुरुषले चाहिँ अब महिलालाई बचाउने यस्तो खालको एउटा जुन स्टेरियोटिपिकल सोचाइ छ नि होइन, त्यसलाई परिवर्तन गर्नको लागि महिलाले चाहे जस्तो सुकै क्षेत्रमा पनि उहाँले गरेको सङ्घर्ष, उहाँहरूको त केही न केही त सिक्ने कुराहरू हुन्छ नि होइन, उहाँले गरेको खेलेको भूमिका, उहाँले उपलब्धि गरेको उपलब्धिहरूलाई चाहिँ हामीले एउटा रोल मोडलको रूपमा अगाडि ल्यायौँ भने त यसले त परिवर्तन गर्नलाई, सोचाइ परिवर्तन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर त्यो भयो। अनि चाहिँ कानुनी सचेतनाको कुराहरू होइन, अनि लैङ्गिक समानताको कुराहरूलाई चाहिँ सशक्तिकरणको कुराहरू निरन्तर रूपमा हामीले उठायौँ। र महिलाहरूको व्यक्तिगत कुरा मात्रै नभएर चाहिँ सामाजिक सांस्कृतिक छन् थुप्रै मुद्दाहरू, त्यो कुराहरूलाई हामीले निरन्तर रूपमा चाहिँ हामीले उठायौँ।
हजुर, हो।
हजुर
हजुर, अब त्यो अस्मिताले एउटा राम्रो सुरुवात गरेको थियो, तर त्यसमा डिजिटाइज गरेर डिजिटल पत्रिकाको कतिको सम्भावना छ त अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि?
हजुर हजुर, सम्भावना चाहिँ अहिले हो, अहिले त एकदमै त्यो पनि हामीले सोचेको हो होइन, तर ठ्याक्कै कोभिड आइसकेपछि चाहिँ हामीलाई त्यो कुरा पनि गर्नलाई अलिकति गाह्रो भयो।
हजुर।
अनि अहिले चाहिँ हामीले खास अस्मिता भनेर हामी संस्थाले चाहिँ पत्रिका चाहिँ प्रकाशन गर्दैनौँ। यो प्रकाशन गर्ने चाहिँ हाम्रो एकजना पहिला अस्मिता संस्थालाई चाहिँ संस्थापक सदस्य हुनुहुन्छ, अनि डाक्टर महेश मास्के, उहाँले चाहिँ निकालिराख्नु भएको छ अहिलेसम्म चाहिँ। तर अबको दिनमा चाहिँ हामीले के सोच्दैछौँ भन्दा हामी चाहिँ के गर्छौँ भन्दा कुनै रिसर्च बेसमा महिलाको कुनै एउटा कुनै पनि मुद्दामा चाहिँ हामीले चाहिँ अध्ययन अनुसन्धान एकदमै डेप्थमा अनुसन्धान गर्ने र नेसनल लेभलमा चाहिँ एडभोकेसीको लागि चाहिँ हामीले रिसर्च गरेर चाहिँ एउटा किताबहरू निकाल्छौँ। जस्तो यहाँलाई थाहा छ होला, रूपान्तरणमा महिला, त्यस्तै गरेर women in unpaid care work, महिला पारिश्रमिक बिनाको सेवामूलक काम, त्यस्तै गरेर विपद व्यवस्थापनमा महिलाको नेतृत्व भनेर चाहिँ थुप्रै थुप्रै किताबहरू चाहिँ हामीले निकालेको छौँ, जुन चाहिँ जेन्डर स्टडिजमा पनि एकदमै धेरै हेरिन्छ।
महिला युजफुल हुन्छ।
हजुर हजुर, त्यस्तो खालको हो। अबको दिनमा चाहिँ सायद हामी अनलाइनतिर पनि अब सोच्दैछौँ, त्यही हो, अब अलिकति फन्डिङको पनि कुराहरू छ, हजुर, सम्भावना चाहिँ छ।
हजुर, हो। अनि यो सञ्चार क्षेत्रमा अथवा मिडिया क्षेत्रमा काम गरिरहनु भएको महिलाहरूलाई भनौँ न, अथवा लेखनमै लागिराख्नु भएको महिलाहरूले महिलाको इस्यु उठाउँदाखेरि कतिपय अवस्थाहरूमा उहाँहरूको विरुद्ध हिंसा पनि गरिएको छ होइन, हिंसा भएको छ, नराम्रो प्रकारले उहाँहरूलाई चाहिँ लान्छना लगाउने त्यस्तोहरू पनि भएको छ भने।
हजुर
अब जस्तै उदाहरण पनि दिन सकिन्छ, जस्तै यहाँ मैले नाम पनि टिपेको छु, उमा सिंह होइन, मोनिका झा, मैथिलीमा कविता पढ्ने बहिनी, अनि उहाँ कति नराम्रो गरी सोसल मिडियामा उहाँहरूको विरुद्धमा लेखिएको थियो भने सुरक्षाको हिसाबले नेपालमा चाहिँ यसरी अग्रसर हुन चाहने महिलाहरूलाई सुरक्षाको हिसाबले कस्तो स्थिति छ?
हजुर
उहाँहरूको सुरक्षाको लागि हिंसा नहोस्, दुवै शारीरिक मानसिक।
हजुर, यहाँले जुन भन्नुभयो, जुन नामहरू लिनुभयो नि, यसैले नै भन्छ कि नेपालमा पत्रकार महिलाहरू जसले चाहिँ महिलाको एकदम संवेदनशील विषयमा चाहिँ लेख्नलाई, रिपोर्ट गर्नलाई चाहिँ अग्रसर हुन्छन्, कतिको सुरक्षाको हिसाबले चाहिँ एकदमै असुरक्षित छ भन्ने कुराहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ के हुन्छ भने त्यस्तो खालको संवेदनशील विषयमा जस्तो भनौँ बलात्कार भयो होइन, अझ त्यसमा चाहिँ बलात्कार गर्ने व्यक्ति चाहिँ एकदमै अब ठुलो पावरफुल भयो भने त झन् उसलाई तँलाई नै म बलात्कार गरिदिन्छु भन्ने जस्तो खालको पनि त्यस्तो थ्रेटनहरू पनि आउँछ।
पावरफुल भयो।
त्यति मात्रै होइन, उसलाई मात्रै होइन, उसको परिवारलाई समेत पनि चाहिँ थ्रेटन दिने धेरै धेरै सुनेको छ नि हामीले। कति के अरे रेकर्डिङ हुँदाहुँदै पनि त्यस्तो कुराहरू बोलेको कतिपय कुराहरू छन् होइन। त्यो कारणले गर्दा त्यो चाहिँ एकदमै धेरै छ, त्यो चाहिँ डर लाग्ने अवस्था नै छ। र यसलाई चाहिँ अब तर यति हुँदाहुँदै पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा केही कुराहरू ध्यान दिनुपर्ने कुराहरू छ, जसले गर्दाखेरि उहाँहरूले आफ्नो पनि सुरक्षा गर्नु पर्यो, सुरक्षाको विचार गर्नु पर्यो, उहाँको परिवारको पनि सुरक्षाको विचार गर्नु पर्यो र जससँग उहाँहरूले अन्तर्वार्ता लिनुहुन्छ अथवा जसको केस उहाँहरूले चाहिँ लडिराख्नु भएको छ, जो स्रोत व्यक्ति भनौँ न, त्यो स्रोत व्यक्ति जुन छ उहाँहरूको स्रोत व्यक्तिको पनि उहाँहरूले अलिकति चाहिँ सुरक्षाको हिसाबले उहाँहरूले चाहिँ हेर्नु पनि पर्ने हुन्छ र कतिपय अवस्थामा त्यस्तोहरूसँग बच्नको लागि के गर्ने भन्ने कुरा चाहिँ त्यो अपनाउनु पनि पर्ने पर्छ।
अनि राज्यले या कानुनी संयन्त्रहरूले या प्रहरीले त्यसमा केही संरक्षणहरू दिने त्यस्तो केही हरू छ कि छैन?
संयन्त्र अब त्यही हो, फेरि हामीले कतिको रिपोर्ट गर्छौँ भन्ने पनि कुरा हो होइन। कतिपय महिलाहरूले चाहिँ त्यस्तो खालको थ्रेट हुँदाखेरि कति चाहिँ जानुहुन्छ पुलिसकोमा होइन। पुलिसकोमा गयो भने त अब यता यहीँ काठमाडौँमातिर अब कति त्यो व्यक्तिसँग पनि क्षमता हुनु पर्यो, उहाँले कुन किसिमबाट अप्रोच गर्नुहुन्छ होइन।
क्षमता हुनु
नत्र भने कतिपय अवस्थामा त ए तपाईँको अब यो त्यस्तो खास त्यस्तो ऊ छैन, तपाईँलाई केही डर मान्नु पर्दैन भनिरहेको हुन्छ, तर निरन्तर रूपमा त्यो थ्रेटन चाहिँ आइरहेको हुन्छ कि। र कतिपय अवस्था त्यो चाहिँ फेरि अब प्रहरीमा पनि कस्तो हुँदो रहेछ भने व्यक्तिमा पनि भर पर्ने कुराहरू रहेछ। अब सरकारले चाहिँ सुरक्षाको प्रत्याभूति गर्ने भनेर एउटा छ, त्यो भइसक्दा पनि त्यो व्यक्तिले चाहिँ कुन किसिमबाट त्यसलाई चाहिँ इच्छा शक्ति भनौँ न, उसलाई सहयोग गर्ने इच्छा शक्ति चाहिँ कस्तो छ त्यसमा पनि भर पर्ने कुराहरू रहेछ।
हुन्छ। अब त्यहाँनिर अर्को अब संस्थागत सुरक्षाको पनि त कुरा जोडिन्छ नि होइन सरिताजी। अब भनौँ न, फ्रिल्यान्सको रूपमा काम गर्ने महिला सञ्चारकर्मीहरू एक थरी उहाँहरूले आफ्नो सुरक्षाको व्यवस्था आफै गर्नुपर्ने जस्तो भयो होइन। अब राज्यले कानुनले जे दिएको छ त्यसमा लड्न जाने त छँदैछ, तर अब कुनै संस्थासँग मिडिया हाउससँग आबद्ध भएर काम गर्दाखेरि त्यो मिडिया हाउसहरूले चाहिँ यहाँको जानकारीमा छ कि छैन, उहाँहरूले चाहिँ कस्तो प्रबन्ध गर्नुभएको छ, केही जानकारी होला?
अब
अथवा त्यही भित्रै पनि हिंसाको खतराहरू छन् कि?
हो खतरा त्यही भित्र त्यो हो, त्यही चाहिँ कुरा सबैभन्दा डर लाग्ने चाहिँ फेरि त्यही छ कि अब सञ्चार माध्यम सञ्चार हाउसभित्र पनि हिंसाहरू भइरहेछन् होइन। अनि त्यो कारणले गर्दाखेरि समस्या यहाँनिर कहाँ भयो भन्दाखेरि रिपोर्ट कहाँ गर्ने भन्ने कुरा भयो कि होइन। अब सहकर्मीले नै उहाँलाई अब विभिन्न किसिमको भर्बल अथवा मानसिक रूपमा आर्थिक रूपमा विभिन्न किसिमबाट हिंसाहरू गरिरहेको होला, तर उसले त्यहाँनिर कहीँनिर एउटा उजुरी गर्ने एउटा संयन्त्र छैन कि सञ्चारमा, धेरै जसो सञ्चार माध्यममा। अनि त्यो उजुरी नभइराख्दाखेरि र अब कसैलाई थ्रिटन दियो भने कतिपय मिडिया हाउसले चाहिँ अब एक्सन लिन सक्छ होइन, कतिले चाहिँ लिन त्यतिकै अब लिन सक्दैन, चाहिँ वास्ता गर्दैन। अब अस्ति हेर्नुभयो तपाईँ यहाँ हाम्रो कोटेश्वरको उसमा त्यहाँ होइन, त्यसरी जलेर भन्यो, यसको पछाडि के भयो त फेरि होइन, त्यो कुरा त्यतिकै सिलाएर जाने कुराहरू हुन्छ कि। त्यही भएर मिडिया हाउसले कसरी लिन्छ भन्ने कुराहरू रहेछ कि। मिडिया हाउसको फेरि डिसिजन मेकिङ लेभलको जुन मान्छे हुनुहुन्छ उहाँले चाहिँ कसरी त्यो कुरालाई चाहिँ अगाडि बढाएर लैजानुहुन्छ। अब भित्री रूपमा चाहिँ सुरक्षाको प्रतिभूति हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम म्यासिभ रूपमा उठिराखेको कुरा छ होइन। तर त्यहाँभित्र फेरि कति कुराको सुनवाई हुन्छ भन्ने कुरा फेरि अर्को पाटो छ कि। एकदम एकदमै एकदमै हजुर।
त्यहाँ पनि अब एडभोकेसी त गइराख्नु पर्यो होइन।
अनि तर एउटा चाहिँ के हो भन्दाखेरि अब यहाँले अब जस्तो यो एउटा चुनौती के छ भन्दाखेरि मिडियासँग जर्नलिस्टको रूपमा पत्रकार भएर आउनु नै एउटा च्यालेन्जको कुरा भयो कि।
हो।
तर आइसकेपछि जुन अघि भन्नुभयो होइन तपाईँले महिलाको विषयमा चाहिँ रिपोर्टिङ गर्दाखेरि त्यहाँनिर गइरहे त्यो कुराहरू बाहिर ल्याइराख्दाखेरि चाहिँ आउने त्यो जुन मानसिक तनावहरू, जो मानसिक प्रेसर भयो, शारीरिक र अझ भौतिक रूपमा तँलाई खतम गरिदिन्छु भन्ने खालको जुन छ नि, त्यसले त एकदमै भयावह छ कि त्यो अवस्था चाहिँ। तर अब कसले गर्ने त्यो कुराहरू, त्यति चाहिँ गाह्रो छ।
हजुर, भनेपछि यो त दोहोरो धार मारमा नै महिला सञ्चारकर्मीहरू हुनुहुन्छ होइन, इन्स्टिट्युसनभित्र पनि उहाँहरू सुरक्षित हुनुहुन्न र त्यहाँ आवाज उठाउने ठाउँ छैन भनौँ न।
पर्यो महिलाहरू। हजुर छैन। हजुर
र त्यसको लागि त अब यहाँ हामीले त यहाँले के सन्देश दिनुहुन्छ त उहाँ मिडिया हाउसहरूलाई, केही त भन्नु पर्यो नि होइन। अब त्यो एउटा महिला सञ्चारकर्मीलाई त्यहाँ ल्याइसकेपछि, काम गर्नु उहाँसँग आबद्ध भइसकेपछि त्यहीँ भित्रै आफ्नै संस्थाभित्र नै यदि त्यस्तो किसिमको हरासमेन्ट उत्पीडनहरू हुन्छ भने उहाँहरूले त्यो निष्पक्ष रूपमा त्यो उत्पीडनको सुनवाई हुनुपर्छ भन्ने व्यवस्था गर्नुपर्छ होला नि होइन?
हो नि, हो किन हजुर हुनुपर्छ।
हजुर।
जस्तो महिलाहरू जो आवाजविहीन समुदायको आवाज हुने हो नि त पत्रकारहरू त होइन। तर एउटा महिला भएको हिसाबले नै उहाँ चाहिँ सुरक्षित हुनुहुन्न, उहाँ आफै आवाजविहीन हुनुभयो भने त्यो जस्तो दुःख त अर्को के हुनसक्छ होइन।
हजुर।
त्यो कारणले गर्दा फेरि हामीले त्यो भनिरहँदाखेरि सबै सञ्चार माध्यमहरू चाहिँ त्यस्तो खालको सुरक्षा नीति अपनाउँदैनन्, सबैमा त्यस्तो खालको हिंसा हुँदैन, हुन्छ भन्ने पनि होइन। फेरि त्यो सबैलाई जेनरलाइज गर्न मिलेन। तर धेरै जसो ठाउँमा चाहिँ जस्तो बेसिक कुराहरू पनि छैन कि। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, जेसी एकचोटि जेसी पोलिसीको कुराहरू गर्दाखेरि के छ त भनेर भन्दाखेरि हामीसँग जेसी पोलिसी छ भन्नुभयो, तर गएर त्यहीँ काम गर्ने कति लामो समयसम्म काम गर्ने महिला पत्रकारहरू, रेडियोकर्मीहरूले भन्दाखेरि टोयलेट त दुईवटा छैन महिलाको भिन्दै भनेर भन्ने कुरा नाम चलेको मिडिया हाउसले भनेपछि भित्र त्यस्तो खालको संयन्त्रहरू बनेको छैन क्या। त्यो जुन चाहिँ त्यो संयन्त्रहरू बन्नुपर्छ, बेसिक कुराहरू हो नि त त्यो कुराहरू त।
हो।
भनेपछि बेसिक कुरादेखि लिएर उहाँहरूको एउटा रिपोर्टिङ गर्दाखेरि आउन सक्ने त्यस्तो खालको धम्कीहरू भयो, मानसिक तनावहरू भयो, जुन एउटा दबाब हुन्छ, सामाजिक दबाबहरू होइन, त्यो दबाबहरू चाहिँ झेल्नको लागि त एउटा संयन्त्र त हुनुपर्छ। अबको दिनमा हामीले चाहिँ त्यो कुराहरूलाई पनि अब के गर्दैछौँ भन्दाखेरि अब केही पछाडि चाहिँ हामीले यो त्यस्तो खालको सामाजिक मतलब चाहिँ नेपाली मेन स्ट्रिम मिडिया मुख्य गरेर तिनीहरूको चाहिँ कस्तो खालको छ संयन्त्रहरू, महिला मैत्री छ कि छैन होइन, अथवा त्यस्तो खालको कन्टेन्ट ल्याउँदाखेरि त्यो कन्टेन्टमै एउटा महिला मैत्री हुनु पर्यो, अर्को चाहिँ त्यो ल्याउने व्यक्तिको पनि एउटा महिला त्यो स्थान पनि एउटा त्यो महिला मैत्री हुनु पर्यो भनेर एउटा हामीले एडभोकेसीको रूपमा पनि अगाडि ल्याउँदैछौँ, एउटा रिसर्च जस्तो पनि गर्दैछौँ।
हजुर।
तर त्यो चाहिँ हुनुपर्छ, त्यो चाहिँ स्ट्रङली त्यो सञ्चार माध्यमहरूले त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। हजुर हजुर
हजुर, हो। मेरो पनि एकदम सशक्त आवाज जोडिएको छ है हजुरहरूसँग त्यसमा।
हजुर धन्यवाद। हजुर
अब अलिकति अगाडि बढ्दाखेरि अब विश्वको उसमा चाहिँ सबै थुप्रै महिलाहरू आबद्ध हुनुहुन्छ मिडियासँग होइन। अब त्यसो गर्दाखेरि तर यो केही विगतको केही भनौँ न दशक, एक दशकभन्दा अलिकति बढी समयदेखि चाहिँ जस्तै मिटु आन्दोलन, Times Up movement against sexual harassment भन्ने मुभमेन्ट जुन सुरु भएको थियो होइन, हरासमेन्ट, त्यस्तै नि उना मेनोस भन्ने not more never again भन्ने त्यो भयो।
नेभर अगेन भनेर हजुर
त्यस्तै अब अरेन्ज the world भनेर जुन जेन्डर बेस्ड भाइलेन्स अगेन्स्टको कुरा भएको थियो।
हजुर
पनि यो कुराहरूले चाहिँ यो सबै अनलाइनमा उठेका मुद्दाहरू हुन् र पछि गएर आन्दोलनकै रूप लियो र त्यसले विगतमा भएका हिंसा विरुद्ध आवाज उठाएर त्यो हिंसा गर्नेहरूलाई कानुनी परिधिभित्र ल्याउन पनि सफल भएको छ होइन।
को रूपमा गयो। हजुर हो
होइन, अब हाम्रो नेपालमा चाहिँ त अब यो परिस्थितिबाट हेर्दाखेरि, यो परिदृश्यबाट हेर्दाखेरि आजकल त मिटु भनेको कतै चर्चा भएको पनि सुनिँदैन होइन।
हजुर, हो,
र यहाँ त अझै भनौँ न सजाय नै बलात्कारको, जबरजस्ती गर्नेको या हिंसाको उसमा चाहिँ नि उमेर घटाउने, सजाय घटाउने, कन्सेन्टको उमेर घटाउने भन्ने विभिन्न खालका चर्चा चलिराखेको बेलामा त्योबाट हेर्दाखेरि चाहिँ अब हामी कता जाँदैछौँ त महिला अधिकार र संरक्षण र हिंसा विरुद्ध बोल्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि कतातिर लक्षित भइरहेछौँ हामी जस्तो लाग्छ यहाँलाई?
हजुर, हजुर। यस्तो भयो कि यो जति बेला मिटु मुभमेन्ट जस्तो अन्य मुभमेन्टहरू आयो नि, त्यसले चाहिँ एक किसिमको विम ल्यायो कि नेपालमा होइन। यसले चाहिँ यस्तोसँगले सामाजिक सञ्जाल, सामाजिक जस्तो जति पनि यो सामाजिक सञ्जालै भनौँ न, सामाजिक सञ्जाल यस्तो किसिमको चाहिँ एउटा एक किसिमको मुभमेन्ट तयार गर्यो कि यसले होइन, एउटा प्लेटफर्म, यस्तो खालको प्लेटफर्म दियो कि महिलाहरूले चाहिँ थुप्रो आफूसँग भएका थुप्रै महिलाहरूले चाहिँ नेपालमा पनि आफ्नो कुराहरू ल्यायो नि त अगाडि होइन। अनि ल्याइसकेपछि एउटा चाहिँ यसो म्यासिभ रूपमा आइसक्दाखेरि के भयो भन्दाखेरि मुख्यधारको जुन हाम्रो आम सञ्चार माध्यमहरू छन् जसले चाहिँ महिलाको मुद्दालाई चाहिँ यस्तो धेरै ध्यान दिँदैन, त्यस्तो तिनीहरूले धरी पनि यसलाई चाहिँ कभर गरे कि एउटा मुभमेन्टको रूपमा अगाडि आयो।
हजुर।
तर के भयो भन्दाखेरि पछि चाहिँ के भयो भन्दाखेरि किन त्यो अहिले चाहिँ फेरि अब छैन, किन पछि के भइ हुँदै गयो भन्दाखेरि जुन मानिसलाई चाहिँ के फिल भयो भन्दाखेरि मानिसले चाहिँ जसलाई त्यो हिंसा, यौन हिंसा विशेष गरेर त्यस्तो खालको त्यस्तो दुर्व्यवहारहरू भएको छ, उनीहरूले चाहिँ आफूलाई चाहिँ कसरी त्यो उसमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा हुन्छ नि प्रस्तुत गर्ने भन्ने कुराहरू पनि थाहा भएन होला कतिपय अवस्थामा। एउटा डिजिटल जुन एउटा प्लेटफर्म छ त्यसलाई चाहिँ सही तरिकाले कसरी युज गर्ने कि होइन, त्यो एउटा थाहा भएन। अनि अर्को कुरा चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको कुरा पनि कसरी छुट्याउने होइन, त्यो पनि एउटा त्यो कुरा पनि थाहा नभएको कारणले गर्दाखेरि चाहिँ महिलाहरूले चाहिँ त्यो त लामो समयसम्म चल्नु एकदमै राम्रो मुभमेन्ट थियो कि त्यो चाहिँ राम्रो मुभमेन्ट हो र अझ पनि त्यो मुभमेन्टहरू त्यस्तोहरू आउनुपर्छ। तर अहिले त यहाँलाई थाहा छ नि त, सोसियल मिडियामा कुनै पनि एउटा मुद्दाले कति दिनसम्म थाम्छ होइन, त्यो कस्तो छिटो मान्छेहरूको त्यो दिमाग डिस्ट्र्याक्ट हुन्छ।
त्यही त।
अनि फेरि एकैचोटि एकदमै हाईमा जाने, अनि त्यस पछाडि सेलाइहाल्ने होइन, त्यो खालको ट्रेन्ड छ।
हो।
मान्छेले पनि एउटै मुद्दामा रहिरहँदैन कि त्यो मान्छेको एउटा त्यो सोचाइ पनि त्यो के खालको सोचाइ भएको छ अहिले सोसियल मिडियामा चाहिँ, त्यो कारणले गर्दाखेरि त्यो मुभमेन्ट चाहिँ बिस्तारै बिस्तारै पनि हराइरहेछ। र अब चाहिँ के भयो भन्दा अब ल्याउन त ल्यायो, कति मान्छेले आफ्नो मुद्दाहरू पनि ल्यायो, तर यदि उसको चाहिँ त्यो एउटा स्ट्रङ एउटा ब्याकड्रप मात्र चाहिँ ब्याक फोर्स एउटा सपोर्ट भएन भने चाहिँ उसले त्यो ऊ आफै सफर भएर अझ बढी चाहिँ सफर हुने भयो क्या, अनि भिक्टिम ब्लेमिङ हुने।
ब्याकग्राउन्ड हजुर।
अब हेर्नु न, एउटा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि उहाँहरूले चाहिँ मलाई ल मानिलिउँ रे मलाई बलात्कार भयो, मलाई यौन हिंसा भयो, मैले ल्याउन चाहिँ सकेँ त्यसमा, किन भन्दा मैले त्यहाँ अगाडि देखिनु पनि पऱ्यो। कतिपय अवस्था लेख्नको लागि चाहिँ गर्दाखेरि भिडियो ल्याउँदा त म आफू आउनु परिहाल्यो, तर जुन नदेखिकन ल्याउने एउटा प्लेटफर्म चाहिँ राम्रो एउटा तयार भयो, तर एकदमै धेरै चुनौती बढी हुन गयो कि पछि गएर। अब कुरा लिएर आउँछ भरे उसलाई त तेरै कारणले गर्दा त यस्तो भयो होला नि, तैँले नगरिकन चाहिँ महिलाले एउटा अग्री नभइकन चाहिँ कसैले पनि त्यो गर्न सक्दैन भनेर हेर्नुहोस् त कसरी भिक्टिम ब्लेमिङ गर्छन् होइन।
हो।
अनि यति नेगेटिभ किसिमको चाहिँ उसलाई चाहिँ थ्रिटन दिने, नराम्रो शब्दहरू गर्ने गर्दा गर्दा मानसिक रूपमा नै उसलाई त्यहाँनिर बिरामी बनाइदिन्छ कि होइन।
हो।
अनि त्यो यो किसिमको जुन ट्रेन्ड छ नि अहिले, मानिसले नराम्रो तल्लो स्तरमा झरेर चाहिँ एउटा मानिसलाई त्यो जो भिक्टिम हो उसलाई चाहिँ भिक्टिमाइज गर्ने खालको ट्रेन्ड कारणले गर्दाखेरि होइन, मल्टिपल टाइममा चाहिँ ऊ भिक्टिम हुने एक the same time भयो।
डबल मल्टिपल
अहिले यहाँ सुन्नुभयो होला नि, अहिले हाम्रो सोसियल मिडियामा चाहिँ हाम्रो गायिकाहरू दुईजनाले कस्तो मजाले उहाँ गर्नुभएको छ नि, कि त उहाँहरू जस्तो स्ट्रङ हुन सक्नु पऱ्यो होइन, नत्र भने चाहिँ अलरेडी उहाँलाई रेप भएको छ अथवा त्यस्तो खालको हुने त्यस्तो खालको भयो। अनि फेरि यहाँ आइसक्यो सोसियल मिडियामा झन् उहाँहरूलाई चाहिँ बढी पीडित बनाउने कारणले गर्दाखेरि त्यो भयो।
बढी हरासमेन्ट भयो।
अनि अर्को छ, अर्को एउटा कारण चाहिँ के पनि भइरहेछ भन्दाखेरि चाहिँ हामीसँग नीति छैन कि डिजिटल प्लेटफर्मलाई कसरी युज गर्ने, त्यसमा चाहिँ गलत तरिकाले हामीले मिसयुज गऱ्यौँ भने चाहिँ हामीलाई कसरी पनिसमेन्ट गर्छ भन्ने कुरा इन्फर्मेसन छैन मानिसमा होइन। त्यसले गर्दा जथाभावी प्रयोग गर्ने भएको कारणले गर्दाखेरि अलिकति समाज चाहिँ साँच्चै हजुरले भन्नुभएको जस्तै एकदमै अर्कोतिर गइरहेछ कि उसलाई चाहिँ अलिकति सिम्पाथी पो दिनुपर्ने त है, हामी पनि छौँ है साथमा, तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरू यस्तो कुराहरू तपाईँहरूमा भएको कुराहरू ल्याउनुहोस्। जुन बेलामा भयो तपाईँले त्यो ल्याउन सक्ने अवस्था थिएन होला, तर त तपाईँ त अहिले त ल्याउन सक्ने अवस्थामा हुनुहुन्छ नि भनेपछि तपाईँले ल्याउनु भयो, एकदम राम्रो काम गर्नुभयो, हामी तपाईँको साथमा छौँ, न्याय प्रणाली तपाईँको साथमा छ, पुलिस प्रणाली तपाईँको साथमा छ भन्नुपर्ने अवस्थामा चाहिँ वान वे उहाँलाई चाहिँ अझ बढी भिक्टिमहरू पठाउँदाखेरि चाहिँ भिक्टिमाइज गर्ने हुँदाखेरि चाहिँ मान्छेहरूले त्यो कुराहरू ल्याउनै छोडे कि। हजुर
हजुर, यो त अलि निराशाजनक परिपाटी देखियो होइन, भने हामीले यसलाई त अलिक घचघचाइराख्नुपर्ने स्थिति भयो होइन। हजुर, अनि अर्को एउटा कुरा अब यही सञ्चार माध्यमकै कुरा गर्दाखेरि अब हुन त एकदमै पावरफुल क्षेत्र हो होइन, सशक्त क्षेत्र हो नि त मिडिया भनेको त, जहाँ पनि पुग्न सकिने कुरो भयो, चाहे त्यो प्रिन्ट मिडिया होस्, चाहे त्यो अब अहिलेको जमानाको डिजिटल या अनलाइन भयो भने पनि।
हजुर, एकदमै
तर अब यसलाई महिलाको अधिकार र उनीहरूको संरक्षण सुरक्षाको लागि चाहिँ सकारात्मक रूपमा अघि बढाउनलाई चाहिँ के गर्ने त अब हामीले कसरी सुधार ल्याउने त?
हजुर हजुर, यस्तो गर्नुपर्छ। जस्तो किनभने 95मा जुन बेजिङ कन्फरेन्स भयो नि, त्यसले वान अफ the एउटा प्रमुख चाहिँ मिडियाले ल्याएको छ।
हजुर
मिडियाको कारणबाट हामीले सञ्चार माध्यमको कारणबाट महिलाको छवि परिवर्तन गर्ने, महिलाको भूमिका परिवर्तन गर्ने र महिलालाई सशक्त बनाउने भनेपछि यो त एकदमै स्ट्रङ प्लेटफर्म हो कि, एकदमै स्ट्रङ हो। जबसम्म हामीले आम सञ्चार माध्यमलाई एउटा लैङ्गिक समावेशी गराउँदैनौँ, त्यसले त्यो एउटा संस्थाभित्र एउटा समावेशीकरण गराउनेदेखि लिएर चाहिँ फेरि त्यसले लिएर आउने यो जुन कन्टेन्टलाई समावेशी बनाउँदैनौँ नि, महिलाको दृष्टिकोणबाट हेर्दैनौँ, तबसम्म चाहिँ एकदम गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि नेपाली आम सञ्चार माध्यम चाहिँ मिश्रित खालको छ कि केही आम सञ्चार माध्यमहरू जुन चाहिँ महिला त्यसमा चाहिँ अलिकति निर्णायक भूमिकामा छन् भने चाहिँ महिलाको मुद्दालाई तिनीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेका छन् होइन। नीतिगत सुधारहरू हुनुपर्छ भनेर त्यो आवाजहरू एकदमै धेरै उठिरहेछ, जस्तो हामी अस्मिताहरू पनि भनौँ होइन, उठाइरहेछ, लगायत अब सञ्चारिका समूहहरू भयो होइन, अनि डब्लुडब्लुजेहरू भयो, म्याग भयो, गरिरहेछ भने चाहिँ अब कतिपय मेन स्ट्रिम मिडियाले चाहिँ हे महिलाको मुद्दा कति गर्ने हो, उठाइ त रहेछौँ नि, महिलाको मुद्दालाई स्थान दिइ त रहेछौँ नि भन्ने, अनि पत्रिकामा लेख्नु पऱ्यो भने सबसे लास्टमा अलिकति सानो एउटा स्पेस मात्रै दिने होइन, अनि अब हेडलाइन अब मतलब चाहिँ रेडियोमा दिनु पऱ्यो भने मुख्य समाचारको त्यो जुन एउटा आउँछ अगाडि त्यसलाई त्यसमा प्रायोरिटी नदिने, त्यस्तो खालको ट्रेन्ड छ अहिले होइन। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब निरन्तर रूपमा चाहिँ ल्याउनको लागि अब सञ्चार माध्यमलाई अलिकति हामीले अवेरै गर्नुपर्छ, यो सशक्त बनाउनु पर्यो। अघि भने जस्तै उनीहरूलाई चाहिँ निरन्तर रूपमा तालिमहरू दिनु पर्यो, महिलाको मुद्दाहरू अब निरन्तर रूपमा महिला अधिकार कर्मीहरूलाई, महिला पत्रकारहरूलाई होइन, सम्पादकज्यूहरूलाई होइन, निरन्तर रूपमा ल्याउनु, महिलालाई मात्रै नभएर पुरुषलाई पनि ल्याएर महिलाको बारेमा बोल्न ल्याउनु पर्यो होइन। अब जहिले पनि हाम्रो समाजमा होइन के देखिन्छ भन्दाखेरि चाहिँ his story लेखिन्छ कि होइन, हर स्टोरी लेखिँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि हर स्टोरीहरू लेखिनु पऱ्यो कि अबको दिनमा। अब हजुरले अघि कति धेरै महिलाहरूको नामहरू लिनु पऱ्यो जसले चाहिँ सञ्चार माध्यमलाई स्थापना गरेर कसरी महिलाको मुद्दाहरू अगाडि बढाउने एउटा जुन एउटा मुभमेन्ट थियो त्यसलाई सुरुवात गर्नुभयो भनेपछि उहाँहरूले कसरी गर्नुभयो त, त्यो बेलाको चुनौतीहरू के थिए र अहिलेको चुनौतीहरू फरक किसिमको छ नि त होइन। त्यो चुनौतीहरूलाई अब हामीले कसरी चाहिँ सम्बोधनहरू गर्ने भन्ने कुराहरूलाई चाहिँ ल्याउनु पर्यो र महिलाको अधिकारको विषयलाई चाहिँ अब एउटा महिलाको मात्रै विषय हो, महिलाको मात्रै अधिकारको विषय हो भनेर नभनेर यसलाई चाहिँ एउटा मानव अधिकारको विषयमा नै हामीले छलफलको रूपमा चाहिँ एउटा बृहत रूपमा चाहिँ अगाडि ल्याउनुपर्छ होइन। र यसलाई चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ अब त्यही हो, अहिले हामीले यो जिएमएमपी गरेको रिपोर्ट म हेरिरहेको थिएँ होइन, रिपोर्ट हेरिरहेको थिएँ महिलाको मुद्दाको कति विषयहरू कति आए त लेखहरू त्यो दिनमा भन्दाखेरि संसारभरि हेरेको त्यो चाहिँ त्यो दिनमा कति आयो भनेर हेर्दाखेरि त छैन कि 5% पनि अब आउँदैन कि जस्तो त्यस्तो खालको भइरहेछ कि। त्यो बेलामा ठ्याक्कै फेरि पाकिस्तान र इन्डियाको जुन वार परिरहेको थियो होइन, अनि त्यो सिन्दुर भन्ने त्यो जुन एकदम अपरेसन गरिरहेको थियो होइन, त्यसले गर्दा महिलाको मुद्दा त कहाँ हरायो हरायो त्यहाँभित्र कि त्यस्तो खालको अवस्था अब देखिरहेको छ अहिले।
अहिलेको यो जुन एक्सट्रिम राइटतिर गइरहेछ ग्लोबली नै, त्यसले गर्दा पनि महिलाको मुद्दाहरू त रिग्रेसनतिर नै भइराखेको नै छ संसारभरि नै, र हामी कहाँ पनि कुनै अपवाद छैन, हामी कहाँ पनि त्यही ट्रेन्डमा गइराखेको छ होइन।
एकदमै।
तैपनि अब हामी आशा त छोड्दैनौँ र हामी लागि पर्न पनि छोड्दैनौँ।
भने यसै क्रममा हेर्दाखेरि अब एउटा त्योभन्दा अगाडि मैले एउटा त्यो सोचिराखेँ, यहाँले जर्नलिस्टहरू, पत्रकारहरू, सञ्चार माध्यमका कार्यकर्ताहरू, सञ्चारकर्मीहरूलाई पनि तालिम चाहिन्छ भन्नुभयो। अनि त्यो उहाँहरूले पढ्ने बेलामा चाहिँ त्यो पढाइभित्र चाहिँ त्यो लैङ्गिक समानताहरूको कुराहरू पढाइन्छ कि पढाइँदैन?
यसो छ, लैङ्गिक समानताको कुराहरू पनि पढाइ हुन्छ, तर हामीले कस्तो हुँदो रहेछ भन्दाखेरि हरेक पटक चाहिँ मुद्दाहरू फरक भएर आउँछन् नि त फेरि होइन, र समाज पनि परिवर्तनशील छ, मानिसको सोच्ने तरिका पनि फरक खालको भएको कारणले गर्दा समय अनुसारको हामीले उहाँहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ त्यो चाहिँ दिनैपर्छ। एकचोटि त्यो पढेको भरमा त एकचोटि पढ्दाखेरि केही बेसिक कुराहरू हुन्छ भने चाहिँ अझ त्यसलाई बृहत रूपमा लानलाई चाहिँ त्यो निरन्तर रूपमा चाहिँ त्यो दिनैपर्छ, निरन्तर रूपमै दिनुपर्छ।
हस्, अब नयाँ पुस्ताकोलाई के भन्न चाहनुहुन्छ त? उहाँहरूको कार्यशैली अथवा उहाँहरू कतिको अग्रसर हुनुहुन्छ हाम्रो महिलाकै विषयवस्तु उठाउनका लागि?
हजुर, उहाँहरू चाहिँ अहिलेको हामीले हेर्दाखेरि अस्ति म एउटा कार्यक्रममा थिएँ अनि त्यसमा चाहिँ मैले एकदमै अहिलेको न्यू जेनेरेसन होइन, जेनजी भन्छ होइन, हजुर, उहाँहरूसँग बसेर अल्फासँग म चाहिँ उहाँ जेनजीसँग बसेको थिएँ होइन।
जेनजी भन्दा पनि अल्फा आइसक्यो अहिले। हजुर।
अनि कस्तो इन्ट्रेस्टिङ के, मलाई चाहिँ जहिले पनि कस्तो लाग्छ भन्दाखेरि जसरी हामीले महिला मुभमेन्ट जुन एउटा महिला आन्दोलनले एउटा मुद्दा, केही सीमित मुद्दाहरू अगाडि बढाएको छ भनेपछि अबको जेनेरेसनको चाहिँ महिला अधिकार, महिला समानता भन्नेको चाहिँ फरक बुझाइ भइसकेको छ कि। त्यो कारणले गर्दाखेरि उहाँहरूको बुझाइलाई पनि हामीले अबको मुभमेन्टमा चाहिँ अगाडि बढाएनौँ भने चाहिँ अबको लिडरसिपमा चाहिँ नयाँ जेनेरेसनलाई ल्याउन पनि सकिँदैन र तयार गर्नु पऱ्यो नि त हामीले नयाँ जेनेरेसनलाई त होइन, लिडरसिपमा ल्याउनको लागि। लिडरसिपमा उहाँहरूलाई ल्याउनको लागि चाहिँ उहाँहरूको मुद्दा पनि आउनु पऱ्यो नि त होइन।
डेफिनेटली।
त्यस कारणले गर्दाखेरि अब जुन नयाँ जेनेरेसनको जुन पत्रकारहरू पनि हुन्छ, उहाँहरूको पनि फरक माग हुनसक्छ, फरक उहाँहरूको बुझाइ हुनसक्छ। त्यस कारणले गर्दाखेरि तर एउटा के छ भन्दाखेरि यो नेपाली आम सञ्चार माध्यममा चाहिँ महिला पत्रकारहरूको लागि चाहिँ एउटा कस्तो छ भने एउटा राम्रो अवसर चाहिँ छ, तर एकदमै चुनौतीपूर्ण चाहिँ छ कि। त्यसले गर्दा यसमा आउनुभएको र आउन चाहनेहरूको लागि चाहिँ मलाई लाग्छ एकदमै राम्रो अवसर छ। तर उहाँहरूले भोग्नुपर्ने जुन किसिमको एउटा चुनौतीहरू, अघिको मानसिक, सामाजिक, सांस्कृतिक जुन दबाबहरू छन्, अथवा कतिपय अवस्थामा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँले एउटा चाहिँ संवेदनशीलमा तपाईँले रिपोर्टिङ गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ भनेपछि तपाईँलाई त्यहीँभित्र चाहिँ तपाईँलाई थ्रेटन आउन सक्छ, यो विषयलाई यसरी नलेख, यसलाई छोडिदेऊ अथवा यसलाई डाइभर्ट गर, अथवा त्यो जुन मान्छेको जुन मान्छेले चाहिँ पीडित हो, भिक्टिम पीडित हो, पीडक हो, त्यो पीडकलाई चाहिँ नदेखाएर त्यसलाई चाहिँ स्याडो गर भन्ने खालको, नत्र भने तँलाई म जागिरबाट निकालिदिन्छु अथवा प्रमोसन गर्दिनँ अथवा सेक्सुअल ह्यारेस विभिन्न किसिमको हुन्छन् कि होइन, त्यो हुनसक्छ। तर मलाई अहिलेको न्यू जेनेरेसन चाहिँ कस्तो छ भन्दाखेरि पहिलाको भन्दा चाहिँ अझ बढी सशक्त छ।
त्यो चुप लाएर बस्दैन।
किन सशक्त छ? हजुर हो, शिक्षामा पहुँच छ, टेक्नोलोजीसँग एकदमै वेल अवेर हुनुहुन्छ उहाँहरू होइन।
फ्रेन्ड।
र पहिला जस्तो मान्छेले चाहिँ यसो भएन होइन ठिकै छ भनेर चाहिँ पछाडि हट्नेवालाहरू हुनुहुन्न कि उहाँहरू। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अबको समयमा चाहिँ परिवर्तन चाहिँ एकदमै सम्भावना छ कि, र उहाँहरूले चाहिँ एकदमै राम्रो पनि गर्न सक्नुहुन्छ कि। त्यो चाहिँ मैले चाहिँ एकदमै देखिरहेको छु त्यो कुराहरू।
त्यो एकदम सकारात्मक नोट भयो। चेन्ज is imperative भन्छौँ नि, चेन्ज त आउँछै आउँछ, परिवर्तन हुन्छै हुन्छ, खालि कहिले आज हो कि भोलि हो भन्ने कुरा भयो।
हुन्छ हुन्छ, समय लाग्ने मात्रै। हजुर हो, हजुर
यही पोजिटिभ नोटसँगै आज हाम्रो कुराकानी यहीँ सकौँ।
हजुर,
यहाँ आएर यहाँ यसो राम्रो कुराहरू हामीलाई ज्ञान दिनुभयो, जानकारी दिनुभयो सबैको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद सरिताजी।
हस्, एकदम हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। यो एकदमै महत्त्वपूर्ण मुद्दा हो, हामीले धेरै कुराहरू गर्नुपर्ने र यो कुराहरूमा चाहिँ यहाँले मलाई बोल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा चाहिँ हामीले यो होइन नेपाली आम सञ्चार माध्यममा चाहिँ महिलाको सशक्त भूमिका हुनुपर्छ। एउटा उपस्थितिले मात्रै भएन, एउटा सङ्ख्यात्मक रूपमा होइन, एउटा अर्थपूर्ण सहभागिता, अर्थपूर्ण उपस्थिति हुनुपर्यो, ताकि उहाँहरूले ल्याउने त्यो सञ्चार माध्यमले ल्याउने चाहे कन्टेन्ट होस् चाहे संस्थागत रूपमा होस् होइन, त्यसमा चाहिँ परिवर्तनको रूपहरू देख्न पाइयोस्। किन भन्दाखेरि हाम्रो नेपाली आम सञ्चार माध्यमको इतिहास पनि लामो भइसकेको छ, तर हामी एकदमै तलै छौँ होइन। अब केही समय पछाडि सायद यो 25 को सेप्टेम्बरतिरमा हाम्रो ग्लोबल मिडिया मोनिटरिङ रिपोर्ट पनि हाम्रो रिलिज गर्दैछौँ र हामी नेसनल लेभलको र हाम्रो रिजनल लेभलको होइन एसियन कन्ट्रीहरूको रिपोर्ट पनि सायद हामी नेपालमा रिलिज गर्छौँ र त्यसले देखाउँछ अब अझ हामी अगाडि छौँ कि पछाडि छौँ, अब 5 वर्षको दौरानमा हामी अगाडि बढिरहेछौँ कि पछाडि धकेलिएको छौँ भन्ने कुरा र त्यो अनुसारले हामीले चाहिँ नीतिहरू बनाउँछौँ, कार्यक्रमहरू बनाउँछौँ र आगामी दिनमा यहाँले यस्तो महत्त्वपूर्ण कुराहरूमा चाहिँ छलफलहरू गराइराख्नुहोला। अनि विशेष एकदमै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद धेरै धेरै। आजको हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हामीलाई लेखी पठाउनुहोला। यहाँहरूको जिज्ञासा प्रश्नहरू भएमा हामी उत्तर दिन एकदम तत्पर छौँ। फेरि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। धन्यवाद।